विकास यसैलाई भनिन्छ, विकास यसैलाई भनिन्छ भन्दै हिँडेको। हिलो अलिअलि मात्रै छ। यो चाहिँ हाम्रो के अरे दिङ्ला जाने बाटो यस्तो छ। यहाँ चाहिँ के अरे प्रेम के अरे मेयर साहबले फ्रेम, उपमेयरले फ्रेम दिँदै यो चाहिँ प्रसादको लागि होइन त? प्रसादको के भन्छ? अघिको बेला नपुगेर यो बनाउनु भएको।
सम्पूर्ण महानुभावहरूलाई मृतकलाई आत्मशान्तिको प्रार्थना र घर परिवारदेखि ल्याएर नर माता सम्पूर्णलाई यो धारणा गर्ने शक्ति प्रदान होस् भन्ने उद्देश्यका साथ हार्दिक श्रद्धाञ्जली दिने तयारीमा छौँ। र यहाँ उल्लेखित हार्दिक श्रद्धाञ्जलीको पत्र म पढेर सुनाउन चाहन्छु।
विकास गाडी त पुरै। आज चाहिँ माथि गुम्बामा बोलाउनु भएको छ माथि दिदीहरूले, त्यही भएर हिँडियो। माल दिदी यता हुनुहुन्छ।
नानी गएको लु चाबी उतापट्टि ल्याउनु।
माल दिदी खोइ माम चाहिँ ए
माम नजाने कहिले पुऱ्याउनु।
हिँडियो अब गुम्बातिर बाटो। सामान किन्दैछौँ हामी चाहिँ। विकास यसैलाई भनिन्छ, विकास यसैलाई भनिन्छ भन्दै हिँडेको। हिलो अलिअलि मात्रै छ। यो चाहिँ हाम्रो के अरे दिङ्ला जाने बाटो हो, पानी ट्याङ्कीबाट ठ्याक्कै अगाडिको यस्तो हालत छ। मालदिदीले धेरै दौडाउनु भएर मलाई चाहिँ गर्मी भयो, पसिनै पसिना आइसक्यो र पनि छिटो दौडी छिटो दौडी भन्दै हुनुहुन्छ। गुम्बा धेरै माथि छ। मम्मी आऊ बाटो के मजाको नि। ए बाटो चाहिँ यस्तो रहेछ है। लु राम्रो भोजपुरको विकास त्यही पनि हो। म जाने कहाँ जाने अरे दिदी बाटो? गुम्बा दिङ्ला सुन्तले तिनताले जाने बाटो, काठमाडौँ पनि जान्छ यो बाटो। हेर आमामामामा यस्तो यस्तो हैट। अब चाहिँ गुम्बा पुग्नु पुग्नु लाग्यो। गुम्बा जानु भेट्यौँ। आमामा कति धेरै कुखुरा हौ यहाँ त। दिदीहरू चाहिँ फुपूहरू चाहिँ सामान ल्याउनु भएको छ, मेरो त्यो जानुभयो। हामी चाहिँ यता गयौँ, फाइनली गुम्बा पनि आइपुग्यो। अब यहाँ आएपछि माने घुमाउनु पर्छ अरे। यस्तो यस्तो कुराहरू केही थाहा छैन, त्यही भएर दिदीको पछि पछि
मर्छ है गर्मीले।
मर्नै त भयो त। म त यस्तो भयो गर्मीले मान्छे गर्मी। अब हामी माने घुमाउने।
कति छोटो छोटो रहेछ नि।
आनन्द।
त यस्तै जिन्दगी भयो नि हुन्छ जस्तो लाग्छ। सम्झिने पानी। यो त ठिक छ। पानीले त छम्किन्छ, अरू त केले छम्किन्छ त। अलिक पर पुगेपछि
बाफ्रे अँध्यारो पनि थोरै अँध्यारो छ नि भित्र।
भन अहिलेसम्म त उज्यालै हो त।
कुहिरो
कसो बनाउनु
भित्र छिरियो। गुम्बा चाहिँ यत्तिकै भएछ।
तल्लो त खुट्टामै पुग्दो छ है, जुत्तामै
यो गुम्बा चाहिँ यतिको भएछ। अब रहेछ त्यो टक्क।
सानो है, अलिक ठुलो। यो के अरे
साह्रै भोक लाग्नु भयो नि फुपा।
राम्रो छ
एकदम राम्रो छ।
के एकदम पनि राम्रो के एकदम गुम्बा। त्यही त हाम्रो चौडा र लम्बाइ ऊ भएको नि।
सानो भयो
गाह्रो चाहिँ यता माथि नलाउने उद्देश्य चाहिँ
यो
तर त्यही भए पनि नहुनुभन्दा त।
चाहिँ नयाँ गुम्बा बन्नु।
होइन अलिअलि उठ्यो नि त पैसा त।
यो पेटीसम्म है,
उता त्यत्रो देखिन्छ, उता त्यो सानो देखिएन।
दाहिने पार्नुपर्छ अरे, दाहिने पारेर खोसिनुपर्छ अरे।
नजाने उता नजाने, बरु भरे घुम्ने। यो ल्याङची पनि निकै बलियो भएछ है अचेल त। उसको यहाँ जुत्ताको खाना पाइन्छ। यो होइन ट्याङ्की छ नि पुग्छ, मजाले म त गाडीले पेलेको होला भनेको त जम्मै यस्तो रहेछ। हो र, ल्याएर गर्नु त।
दाहिने पारिस।
20 किलोको बनायो भने मान्छे बौलाउँदै 20 किलो पुग्छ नि। यो 8 केजीको बनाएको पुग्छ।
यो चाहिँ पुरी पकाउन आँटेको कि राम्रो। बत्ती बाल्नु रेडी भइसकेको रहेछ, त्यही भएर बत्ती बाल्नु भित्र पछाडि बाल्दै हुनुहुन्छ।
ए दिदी
सालदाले चाहिँ खाना मिठो बनाउनुहुन्छ अरे, त्यही भएर जताततै सालदाले। यो चाहिँ तरकारीको सालदा, यो के गर्नुहुने साग चाहिँ? यो साग के अचार?
यो सागको तरकारी
ए
हो त्यसमा खाना राख्नु। एउटा
अब चाहिँ सकियो।
गइहाल्यौँ न अब। फ्यामिली।
हाम्रो आदरणीय विष्णु कुमारी तामाङ हामीलाई छाडेर
बुद्ध दाईको ढाँट धेरै धेरै ठुलो हो। त्यही त
सम्पूर्ण महानुभावहरूलाई मृतकलाई आत्मशान्तिको प्रार्थना र घर परिवारदेखि ल्याएर नर माता पितादेखि सम्पूर्णलाई यो धारणा गर्ने शक्ति प्रदान होस् भन्ने उद्देश्यका
हुन्छ।
साथ हार्दिक श्रद्धाञ्जली दिने तयारीमा छौँ। र यहाँ उल्लेखित हार्दिक श्रद्धाञ्जलीको पत्र म पढेर सुनाउन चाहन्छु। म श्रद्धाञ्जलीको भावपूर्ण श्रद्धाञ्जलीको पत्र पढेर सुनाउन गइरहेको छु। भोजपुर नगरपालिका भोजपुर भावपूर्ण हार्दिक श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 1997 साल 3 महिना 25 गते, स्वर्गरोहण विक्रम सम्वत 2081 साल 2 महिना 20 गतेका दिन स्वर्गीय विष्णु कुमारी तामाङ, भोजपुर जिल्ला भोजपुर नगरपालिका वडा नम्बर 9 पानीट्याङ्की निवासी श्री विष्णु कुमारी तामाङको मिति 2081 जेठ 20 गते 84 वर्षको उमेरमा दुःखद निधन भएको हुँदा अत्यन्तै मर्माहत भएका छौँ। शोकको यस घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्नुको साथै शोकाकुल परिवारजनप्रति पीडा सहने शक्ति मिलोस् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। श्री निर्मला शेर्पा, उपप्रमुख एवं भोजपुर नगरपालिका परिवार भोजपुर। र यो हार्दिक श्रद्धाञ्जली पत्र हस्तान्तरण गरिदिनु हुन उहाँका छोरा कुमार तामाङज्यूलाई हस्तान्तरण गरिदिनु हुन उपमेयर निर्मला शेर्पाज्यूलाई हार्दिक हस् सम्पूर्ण उपस्थित महानुभावज्यूहरू लगायत हाम्रा आदरणीय भोजपुर नगरपालिकाका उपमेयरज्यूलाई हार्दिक धन्यवाद दिँदै श्रद्धाञ्जली पत्र हस्तान्तरण कार्यक्रम
जाउँ बाहिर अब चाहिँ है। ओ सरी सरी सरी।
लडिन्छ है, लडिन्छ।
फुपा के गर्न रे?
लडिन्छ नि।
लडिँदैन होला।
बिस्तारो लड्नु, बिस्तारो अलिक लड्नु।
हस्।
यो केटा हिँडेको हामी थोरै हाँस्दैन थियो। त्यो त पछाडि ब्याग भित्र छ नि, हो त केटा हिँडेको थोरै हाँसेको थियो हामीलाई। हाँस्नु पर्यो।
आज फेरि गुम्बा भिजिट पनि हो कि के हो? नयाँ गुम्बाको भिजिट पनि हो कि के हो? यहाँ उपमेयर साहब चाहिँ मिठो छ?
मिठो दिदी आउनु।
ए
म चाहिँ यो दिँदै थिएँ।
सालदाईको सुर। यो चाहिँ सेतो खालको डिउ है।
यो चाहिँ सेतो डिउ, भुसमा त सेतो खालको डिउ पनि पाइन्छ। अब चाहिँ बत्ती सफा गर्ने, बत्ती बालिसकेर बत्ती सफा गर्ने हुनुहुन्छ मनिषहरू गर्नु।
अघि बाल्दाखेरि खिचेको भए चाहिँ राम्रो हुन्थ्यो।
अब चाहिँ छो कि के पार्नु थाल्यो। अब चाहिँ हामी सकिसक्यो, सक्यो भन्दा हुन्छ, अब सक्यो भन्दा पनि हुन्छ।
आयो।
छोपाएपछि जान्छ। अब चाहिँ प्रोग्राम सक्यो। यो चाहिँ प्रसादको लागि होइन त? प्रसादको के भन्छ? अघिको बेला नपुगेर यो बनाउनु भएको फोटो चाहिँ होइन, भिडियो चाहिँ हो। अँ हुँदैन नि, यो चाहिँ प्रसाद बनाउँदै हो। हजुर, फेसबुकमा हाल्दिनँ म, युट्युबमा चाहिँ हो। फेरि चिसो नै आइपुग्यो एक बोरा। बा चाहिँ एक्लै एक्लै कहाँ खाँदै हुन्छ पल्लोसमा बसिहालेर। एक्लै एक्लै यहाँनिर सामान बाटो खानु बसिहाल्नु फुपा एक्लै लाग्यो। फुपाले चाहिँ एकदम दामी छ, खाँदै हुन्छ एक्लै एक्लै लगेर। अब सक्यो सक्यो। अब लामालाई चाहिँ कसैले के अरे खाजा खुवाइसकेपछि सक्यो। म त नलाने दिदी। हो। साथीहरू पनि के अरे प्र्याक्टिकलको लागि यहाँ आइपुग्नु भएको रहेछ। प्र्याक्टिकलको लागि यहाँ तपाईँहरूले यहीँ मान्छे भेट्नु पर्ने थियो होला नि त, अरू त मलाई थाहा भएन नि त। ठिक छ ठिक छ ठिक छ। सामान पनि लोड हुन थाल्यो। अब भने ख्यालख्यालैमा हामी हिँडियो। म एकछिनमा आउने नि, म एकछिन मालदिदीसँग जाने हौ।
को तिमी पुर्याउ ल उहाँहरूलाई लामा बाजेको घर।
नम्बर दिनु न, नम्बर नम्बर नम्बर।
नम्बर त लगिसकेको छ।
अनि अब त बर्डर कुराहरू सुरु भयो, सबै खानु तयार। म चाहिँ दिदी पर्खेर यहाँ बसेको। दिदी पर्खिनु, दिदी खोइ कता जानु जानु, कति बेला जाउँ भन्नु, सँगै जाउँ भनेर कि किन दिदी हराएको हराएको गाह्रो छ मलाई। डराउने फोटो होइन भिडियो चाहिँ हो।
पुग्यो, लु पुऱ्याइदिउँ, लु एक लट पुऱ्याइदिउँ, लु यहाँ हालौँ त।
सबै लगिसक्यो, गइसक्यो, गाडी नै गइसक्यो त। सामान सामान पुऱ्याउने त कहिले।
अब चाहिँ सक्यो भन्दा नि हुन्छ, सबैजना गइसक्नु भयो, जाँदै हुनुहुन्छ। अब हामी बाँकी, म यहाँ बसिरहेको छु। दिदी आउने चाहिँ अनुहार जाउँ भन्नुभएको थियो, त्यही भएर मैले पनि सँगै जाउँ भनेर लाग्यो दिदीलाई। त्यही भएर अब हामी सबैजना दाजुहरूसँगै जाने, दाजु दिदीहरूसँगै। दिदीलाई हजुर ड्रम, दिदीको भागमा ड्रम, दिदीको भागमा चाहिँ ड्रम पऱ्यो। ए खोइ त दिदीहरू, माल दिदीको भागमा दुईवटा गलैँचा, हाम्रो घरबेटी दिदीको भागमा ठुलो डरम गलैँचा नि छ। ल अब चाहिँ हामी हिँडियो। घरबेटी दिदी पर, माल दिदीहरू सबजना, म यता छु। अब चाहिँ फाइनल्ली सबै कुरा सकिँदै हिँड्दै घर। यत्रो बेरसम्म बस्यो, अघि त भनेको थियो दिदीले बसौँ भनेर, फेरि बस्नु नपाएर दिएको। र चाहिँ मौसमले पनि साँच्ची दिएकै भन्नुपर्दा पानी सानी परेन, बिहान त पानी पर्दै थियो, अहिले पानी परेन, राम्रो छ। अघि आउँदै आउँदाखेरि पुरा सुकिसकेको छ। बाटो यस्तो थर्मस छोडिएछ दुइटा चाहिँ। विकास यसैलाई भनिन्छ। जे होस् पैसा बढाएको है गाडी त पुरै। त्यही पनि नगरपालिकाभित्र। Oh my God, बाटो, हाम्रो बाटो, हामी घर जाने बाटो।
यहाँबाट फेरि यहाँ पानी फुटेको रहेछ फेरि।
यो पानी बिहानै फुटिरहेको थियो, बिहानै फुटिरहेको थियो अनि।